अब सांसदहरूको पनि डिजिटल हाजिरी हुने, सङ्कलन गरियो बायोमेट्रिक विवरण। दर्शकवृन्द, सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन गरिएको छ। आगामी संसद अधिवेशनको पूर्व सन्ध्यामा संसदको प्रणालीलाई थप आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले विवरण सङ्कलन सुरु गरिएको हो। सचिवालयका अनुसार संसद सदस्यहरूको व्यक्तिगत विवरण, फोटो र औँलाको छाप फिङ्गरप्रिन्ट सङ्कलन भइरहेको छ। यसले संसदको उपस्थिति प्रणालीलाई डिजिटल बनाउन र सदस्यहरूको परिचय पत्रलाई थप सुरक्षित बनाउन सहयोग पुग्ने बताइएको छ। मन्त्रीहरूले विदेशमा गएर उपचार गराएर खर्च गरेको सरकारी पैसा फिर्ता गराउन सर्वोच्चमा रिट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल, पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला समेतलाई बनाइयो विपक्षी। दर्शकवृन्द, मन्त्रीहरूले बिरामी हुँदा विदेशमा गएर राज्यकोषको पैसाबाट उपचार गराएको भन्दै सर्वोच्चमा सो पैसा फिर्ता गराइनुपर्ने मागसहित रिट परेको छ। रिटमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल र पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालालाई समेत विपक्षी बनाइएको छ। तर राष्ट्रपति रामचन्द्र पौडेललाई भने यस मुद्दामा प्रतिवादी बनाइएको छैन। सर्वोच्च अदालतले गत 14 वैशाखमा राज्यका पूर्व विशिष्ट व्यक्तिहरू भिआइपीले विदेशमा उपचार गराउँदा राज्यकोषबाट खर्च भराउन पाउने कानुनी व्यवस्था खारेज गरिसकेको छ। संवैधानिक इजलासले संविधान र ऐनसँग बाँझिएको कार्यविधिको दफा खारेज गरेको थियो। स्वदेशमा नै उपचार सम्भव हुँदाहुँदै पनि उच्च पदाधिकारीहरूले विदेशमा उपचार गराउने र राज्यकोषबाट खर्च लिने प्रवृत्तिले नागरिक स्तरमा व्यापक आलोचना हुँदै आएको थियो। एमआरपी अडानबाट पछि हट्यो सरकार, आयातकर्ताले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य टाँस्न नपर्ने। दर्शकवृन्द, सरकारले भन्सार बिन्दुकै आयातित वस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गर्ने निर्णयमा कडाई गरेसँगै देशका प्रमुख व्यापारिक नाकामा सिर्जना भएको अन्यल र गतिरोध तत्कालका लागि अन्त्य भएको छ। अब तत्काल आयातकर्ताले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य टाँस्न नपर्ने भएको छ। विदेशबाट आयात हुने सामानको भन्सार जाँचमास प्रक्रियालाई सहजीकरण गर्दै भन्सार विभागले एमआरपी घोषणा गरेसँगै सामान जाँचमासमा पनि सहजीकरण हुने बताइएको छ। एमआरपी विवादका कारण रोकिएको भन्सार जाँचपास प्रक्रिया हिजोदेखि पुनः सुरु भएको छ। स्मार्ट टेलिकमको अरबौं रकम हिनामिना प्रकरणमा नाम मुछिएपछि जगदीश खरेलले खोले मुख, भने मैले गल्ती गरेको छैन, सोधे हुन्छ खोजे हुन्छ। दर्शकवृन्द, स्मार्ट टेलिकमको अरबौं रकम हिनामिना प्रकरणमा नाम मुछिएपछि रासपा सांसद तथा पूर्व मन्त्री जगदीश खरेलले अन्ततः मुख खोलेका छन्। उनले आफ्नो तर्फबाट स्पष्टीकरण दिँदै आफ्नो कुनै गल्ती नरहेको बताएका छन्। पूर्व सञ्चार मन्त्री समेत रहेका रासपा सांसद जगदीश खरेलले आफू विरुद्ध नियोजित प्रचार प्रसार गरिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत आफूले कुनै पनि गल्ती नगरेको र अलिकति पनि डर नभएको जिकिर गरेका छन्। उनले आफू विरुद्ध भ्रामक, नियोजित र कपोकल्पित प्रहार भएको भन्दै चरित्र र राजनीतिक भविष्यमाथि प्रहार नगर्न आग्रह गर्दै आफूले कानुनी उपचार खोज्ने समेत बताएका छन्। अन्ततः फिल्म लाली बजारले पायो प्रदर्शनको बाटो, शुक्रबारदेखि प्रदर्शन हुँदै अग्रिम टिकट बुकिङ खुला। दर्शकवृन्द, उच्च अदालत पाटनले प्रदर्शनको लागि बाटो खुला गरेपछि फिल्म लाली बजार शुक्रबारदेखि देशव्यापी रूपमा रिलिज हुने भएको छ। निर्माता म्याक्स दिपेश खत्रीका अनुसार फिल्मलाई बिहिबार प्रिमियर गरिने तयारी गरिएको छ। मुलुकभरका हलले एम थापा निर्देशित फिल्मको एडभान्स बुकिङ खुला गरिसकेको छ। यसअघि वादी समुदाय लक्षित नकारात्मक सन्देश प्रवाह हुने भन्दै फिल्म विरुद्ध अदालतमा रिट परेको थियो। रिट परेसँगै फिल्म प्रदर्शन स्थगित भएको थियो।